आयोगको कार्यक्षेत्र बाहिरका अन्य कानुनद्वारा स्थापित हुने पनि संविधानमा जुन प्रावधान छ त्यसको बारेमा माननीयज्यूको चाहिँ माननीय महामाननीयज्यूको चाहिँ एउटा जिज्ञासा यहाँ आएको थियो। अब न्याय क्षेत्रका विषयहरूमा न्याय परिषद ऐन छ, न्याय परिषदले कारवाही गर्छ। सेनाको बारेमा, नेपाली सेनाको बारेमा सैनिक ऐन छ, सैनिक ऐनले कारवाही गर्छ। अब संवैधानिक पदाधिकारीहरूकै बारेमा पनि कानुनमा विभिन्न व्यवस्थाहरू छन्। जस्तो अहिले आयोगमा अख्तियार दुरुपयोग आयोगभित्रै जुन पछिल्लो घटना आयो त्यो संविधानमा के प्रावधान छ भने पदमुक्त महाभियोग लागेर पदमुक्त हुने व्यक्तिको हकमा आयोगले गर्न सक्छ भन्ने छ। हामीले नेपाल सरकारका महाधिवक्ताको राय लियौँ र अहिले विस्तृत अनुसन्धानमा गएको विषय हो। अब आगामी दिनमा यसका पाटाहरू खुल्दै जानेछन्। यो आयोगको पहिलो प्रवेश हो यस्ता विषयमा चाहिँ भन्ने कुराको हिसाबमा पनि यसलाई चाहिँ बुझिदिन मैले चाहिँ विनम्र आग्रह गर्न चाहेँ। त्यसपछि अब कञ्चनपुर नगर विकासको बारेमा यो विषय विस्तृत अनुसन्धानमा नै छ र आयोगले, म आफै पनि कञ्चनपुर त्यहाँ आयोगको कार्यालय भवनको उद्घाटनका सन्दर्भमा गएको थिएँ। त्यहाँका नागरिक समाजले यो विषयलाई चाहिँ गम्भीरतापूर्वक उठाउनु भएको छ र त्यो विषय अहिले विस्तृत अनुसन्धानमा गएको छ र छिटोभन्दा छिटो यसलाई आयोगले निष्कर्षमा पुर्याउनेछ भन्ने कुरा विश्वास राखिदिन मैले चाहिँ आग्रह गर्न चाहेँ। तब स्थापित शर्तहरूको अनिवार्य रूपमा पालना गर्नुहोस्। मुलुकको जुन स्थापित कानुन छ त्यो कानुनका शर्तहरूलाई चाहिँ अनिवार्य रूपमा पालना गर्नुहोस् र मितव्ययी हिसाबमा काम गर्नुहोस्। यदि त्यो गर्नुहुन्न भने तपाईँहरू आयोगको अनुसन्धानको दायरामा हुनुहुन्छ भनेका छौँ र स्पष्ट रूपमा 30 वटाभन्दा बढी यस्ता खालका ठेक्काहरूको चाहिँ अहिले विस्तृत अनुसन्धानमा आयोग प्रवेश गरिसकेको छ। छिटोभन्दा छिटो त्यसलाई अरू पनि जान्छौँ, अरू पनि ठेक्कामा जान्छौँ र केही विभागका महानिर्देशकहरूले हामीहरूलाई चाहिँ आएर के जानकारी पनि दिनुभएको छ भने जुन दिन मैले राज्य व्यवस्था समितिमा त्यो बोलेँ र केही विषयहरूमा ठेक्का मुद्दा पनि चलायौँ हामीहरूले। जस्तो एउटा बर्दियाको जर्दीघाटको पुल जुन भाँसिएको थियो त्यो मुद्दा चलायौँ। शिक्षा सिँचाइ योजनाको 2.25 अरबको मुद्दा हामीहरूले आयो विशेष अदालतमा मुद्दा लिएर गएका छौँ। ढुकुटी मण्डपको एउटा ठेक्काको बारेमा 32 करोडको चाहिँ एउटा मुद्दा हामीहरूले अदालतमा दायर गरेका छौँ।
जस्तो र यो अलिक सबैले पत्याउने खालको, विश्वास गर्ने खालको भूमिकामा अलिक पछिल्लो चरण कमी आयो कि अख्तियार भनेको अथवा राज्यका नियम अनुसार, संविधान अनुसार आफ्नो गतिविधि अगाडि बढाउने त्यो हो यो संवैधानिक आयोग। हामी देख्छौँ हिजो शाही सत्ताको बेलामा यो निर्भर हाम्रो अख्तियार साइलेन्ट भयो, त्यसको उप शाही आयोग गठन भयो भने यो एउटा त्यति बेला शेरबहादुरको यो प्रति अविश्वास हो या अर्को कुनै सत्ता आयो भने फेरि अविश्वास हुने हो कि अथवा यसको यो सदा एकनास ढङ्गले संविधान अनुसार जान्छ यो भन्ने कुरामा केही अलिकति भूमिकाप्रति आशंका पनि देखा पर्दछ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेपछि एक बेला मान्छेको धेरै डर पनि हुन्थ्यो, धेरै डर हुन्थ्यो, धेरै त्रास पनि हुन्थ्यो, विश्वास भ्रष्टाचारलाई त्रास हुन्थ्यो, अनियमितता गर्ने मान्छेलाई त्रास हुन्थ्यो र इमान्दारलाई विश्वास हुन्थ्यो। आजभोलि त्यो अलिक घटेको मैले अघि राखेँ। मलाई जे ढङ्गले मैले अख्तियारलाई बुझेको छ पछिल्लो चरणमा अब अन्यथा नहोस्, केही मान्छे कर्मचारीहरू अथवा पुलिसहरू अख्तियारमा सरह हुन पाऊँ भन्ने हुन्छ।